तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
प्रधानमन्त्री देउबाको अमेरिका भ्रमणमाथि सांसदहरूको प्रश्नै प्रश्न। प्रचण्डले भने यो निर्वाचन प्रणालीले वाक्क दिक्क बनायो। निर्वाचन प्रणालीले वाक्क दिक्क बनाएको प्रचण्डको भनाई आखिर किन? जिल्ला समन्वय समिति दार्चुलामा गठबन्धनका उम्मेद्वार विजय। राजीनामा दिन अर्थमन्त्री जनार्दन शर्मालाई प्रचण्डको सुझाव। देउबा सामु सत्ता सङ्कट आइपर्यो। माधव कुमार नेपालको हरिबिजोग हुन सक्ने। प्रचण्डले घरमै बोलाएर अर्थमन्त्री शर्मालाई हप्काउँदै भने तपाईबाट ठूलो गल्ती भयो, तुरुन्तै राजीनामा दिनुहोस्। अन्तत गठबन्धन फुटको सङ्घारमा वाम गठबन्धनका लागि साइडलाइन बैठक सुरु। नारायण काजी श्रेष्ठ पुगे ओली भेट्न बालकोट। प्रदीप कुमार गेवाली र वर्षमान पुनको बेग्लै भेटवार्ता। अर्थमन्त्री शर्माको पद धरापमा प्रचण्ड भई आक्रोश। प्रधानमन्त्री देउबाको अमेरिका भ्रमणलाई लिएर सत्तारूढ र विपक्षी सचङ्कित। माधव कुमार नेपालको प्रश्न, नेपालमा कुन कुन देशका सेना बसिरहेका छन्? नेपालमा 5000 अमेरिकी सेना बसेको खुलासा। आजको प्रतिनिधि सभा बैठकमा बैठक रोक्न नेकपा एमालेको माग। बालकोटमा ओली र श्रेष्ठबीच यस्तो सहमति। पार्टी फुटाउने र फुटाउन खोज्ने सबै बालुवाटारमा भेला। नेपालमा 5000 अमेरिकी सेना गुप्त रूपमा बसेको एमाले सांसद बानियाको दाबी। ली देउबा र माधव कुमार नेपालमा केही फरक पाइन, अब एमालेसँग सहकार्य अगाडि बढ्छ, झलनाथ खनालको भनाई। अन्तत वाम एकता सुरु। र प्रधानमन्त्री देउबाकै सल्लाहमा आरजु राणा भारतमा अमेरिकामा गोप्य सम्झौता हुँदैछ, भीम रावलको भनाई। सरकारले चीनलाई चिडाउने भारतलाई रिझाउने काम गर्यो, प्रदीप कुमार गेवाली। अर्थमन्त्रीमाथि रामकुमारी झाँक्रीको आक्रोश। 550 योजना 50 लाख बनाएर काम हुन्छ भन्दै जङ्गिन। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, अन्तत सत्तारूढ गठबन्धन फुटको सङ्घारमा पुगिसकेको छ। वाम एकताको काम सुरु भइसकेको छ। नारायण काजी श्रेष्ठ लगायत शीर्ष नेताहरू एमाले अध्यक्ष ओलीसँग भेटवार्ता गरिरहेका छन्। तल्लो स्तरका नेताहरूले पनि वाम एकताको पक्षमा छलफल सुरु गरेका छन्। माधव कुमार नेपालले समेत प्रधानमन्त्री देउबाको विरोध गर्न थालिसकेपछि वाम एकता लगभग अब सुरु हुन थालेको थियो। हुन त एमाले अध्यक्ष केपी शर्मा ओलीले 17 असारभित्र नै गठबन्धन भत्किने दावी गरेका थिए। अन्तत असार नलाग्दै गठबन्धनभित्र खटपट सुरु भएको छ र शीर्ष नेताहरूबीच भेटवार्ता भएको छ। यसबीचमा के के सहमति भए एमाले अध्यक्ष ओलीसँग, यसबारे हामी जानकारी दिनेछौँ, हामीसँगै रहनुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले सरकारको परराष्ट्र सम्बन्धको प्रस्थान बिन्दु नै गलत भएको बताएका छन्। सोमबार संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा परराष्ट्र नीतिबारे बोल्दै उनले भने, सरकारको परराष्ट्र सम्बन्धको प्रस्थान बिन्दु नै गलत भयो। सरकार परिवर्तन गर्दा केन्द्रबिन्दुमा राख्नुपर्ने भनेको नेपालको हित, नेपाली जनताको हित हो। तर सरकारको सोच कस्तो बनाइयो भने हाम्रो सरकार अरू देशहरूको लागि कम्फर्टेबल हुन्छ। कम्फर्टेबल बन्ने सोचबाट सरकारका कतिपय निर्णयहरू त्यो दिशा उन्मुख भएको देख्छु। त्यसकारण नेपालको परराष्ट्र सम्बन्धमा एक खालको विचलन देखिएको छ। सरकारले सुरुमा नै परराष्ट्र सम्बन्धमा गल्ती गरेको छ। नेपालको भारतसँग सीमा समस्या छ। सीमा सम्बन्धी कुनै पनि सन्धि नै भारतसँग भएको छैन। अघिल्लो सरकारले सिङ्गो सदन एक भएर कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटेर नेपालको नक्सा पास गर्यो। यो सरकारले कूटनीतिक तहबाट पहल गरेर भोग चलनमा ल्याउनु पर्ने हो उनले भने। तर सरकार त्यो काम नगरेर विवाद नै नभएको चीनसँग सीमा समस्या देखाउने काम गर्यो। सरकारले अध्ययन पनि गर्यो तर सदनलाई जानकारी गराएको छैन। सरकारले एउटा छिमेकी राष्ट्रलाई खुसी पार्ने र अर्कोलाई चिडाउने काम गरेको गेवालीको आरोप छ। एउटा देशलाई रिझाउने र अर्कोलाई चिडाउने काम गर्नु उचित नभएको उनको भनाइ छ। प्रधानमन्त्रीको अमेरिका भ्रमण रक्षा मन्त्री, नेपाली काङ्ग्रेसको सभापति वा गठबन्धनको प्रधानमन्त्रीको हैसियतले हुन लागेको हो भन्दै जानकारी दिन समेत माग गरेका छन्। देउबाको अमेरिका भ्रमणलाई लिएर राजनीतिक दलमा तरङ्ग पैदा भएको छ।
दर्शक महानुभाव, त्यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालबीच खटपट सुरु भएको छ। खास गरी मन्त्रीहरू हेरफेरबारे पार्टीले लिएको निर्णय कार्यान्वयन गराउन नसकेको भन्दै सम्मानित नेता खनालले अध्यक्ष नेपालसँग असन्तुष्ट पोखेका छन्। पार्टीबाट सरकारमा सहभागी मन्त्रीलाई फिर्ता बोलाइएको अवस्थामा पनि अहिलेसम्म नयाँ मन्त्रीको शपथ हुन नसक्नु दुर्भाग्य भएको खनालको गुनासो छ। उनले मन्त्रीहरूले पनि पार्टी पद्धति र निर्णय नमानेको भन्दै सार्वजनिक रूपमै आलोचना पनि गरेका छन्। खास गरी स्थानीय तहको निर्वाचनमा 5 दलीय सत्तारूढ गठबन्धन बीच उचित समन्वय नभएको र आफूहरूप्रति काङ्ग्रेस र माओवादी केन्द्र अनुदार बनेको भन्दै खनालले असहमति राख्दै आएका थिए। उनले सार्वजनिक रूपमै आगामी संघीय संसदको निर्वाचनसम्म वाम गठबन्धन गरेर जानुपर्नेमा जोड दिन थालेका छन्। अहिले मन्त्रीहरू हेरफेरको विषय त बहाना मात्रै भएको एकीकृत समाजवादीकै नेताहरूको आरोप छ। खनालले प्रधानमन्त्री शेरबहादुर देउवाको कार्यशैलीमाथि प्रश्न समेत उठाएका छन्। उनले आफ्नो पार्टीले मन्त्रीहरू हेरफेरको निर्णय गरेर प्रधानमन्त्री समक्ष नयाँ मन्त्रीहरूको नाम सिफारिस गरेको अवस्थामा किन अहिलेसम्म त्यो निर्णय कार्यान्वयन नभएको भन्दै प्रश्न उठाएका छन्। उनले पार्टी पद्धतिमा निर्णय सबैले स्वीकार गर्नुपर्ने जोड दिएका छन्। पत्रकार ऋषि धमालसँगको संक्षिप्त कुराकानीमा खनालले प्रधानमन्त्री देउबा माधव नेपाल पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीकै पथमा हिँडेको आरोप लगाएका छन्। उनले भने, देउबा र माधवजी पनि केपी ओली भन्दा फरक देखिनु भएन, एउटै कार्यशैली देखियो। खनालले आगामी संसदको निर्वाचनमा नेकपा एमालेसँग सहकार्य हुने गरी छलफल अगाडि बढाएको दावी गरेका छन्। वाम एकता हुने नै ठोकुवा गरेका छन्। दर्शकबिन आउनुहोस्, निकै ठुलो खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठबीच आइतबार भेटवार्ता भएको छ। आइतबार साँझ एमाले अध्यक्ष ओलीलाई भेट्न बालकोट पुगेका माओवादी केन्द्रका नेता श्रेष्ठले ओलीसँग वाम गठबन्धनको विषयमा छलफल गरेका हुन्। श्रेष्ठ निकट माओवादी केन्द्रका एक नेताका अनुसार एमाले अध्यक्ष ओली र श्रेष्ठबीच करिब 2 घण्टा कुराकानीका क्रममा सङ्घीय निर्वाचनमा वाम गठबन्धन गर्ने विषयमा छलफल केन्द्रित भएको थियो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको छलफल बिनै नेता श्रेष्ठ एमाले अध्यक्ष ओलीलाई भेट्न गएका हुन्। अमेरिकी सेनाका प्यासिफिक कमान्डरको नेपाल भ्रमण, अमेरिकी उपविदेश मन्त्री ऊर्जा जियाको नेपाल भ्रमण र केही समयपछि हुन लागेको प्रधानमन्त्री शेरबहादुर देउबा, प्रधान सेनापति प्रभुराम शर्माको अमेरिका भ्रमणको चर्चा हुँदै गर्दा माओवादी केन्द्रका नेता श्रेष्ठले एमाले अध्यक्ष ओलीलाई भेटेका हुन्। नेपालमा बढ्दै गएको अमेरिकी चासोको परिप्रेक्ष्यमा नेता श्रेष्ठले एमाले अध्यक्ष ओलीसँग भेटवार्ता गरेको बताइएको छ। एमाले र माओवादी केन्द्रका केही नेताले संसदमा बोल्दै प्रधानमन्त्री देउबाको अमेरिका भ्रमणका विषयमा संसदलाई जानकारी दिनुपर्ने माग गरेका छन्। त्यस्तै 16 जेठमा संसदलाई सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले नेपाल सरकारले लिएको एक चीन नीतिका विषयमा प्रश्न समेत उठाएका थिए। जेठको पहिलो साता 3 दिने नेपाल भ्रमणमा आएकी अमेरिकी उपविदेश मन्त्री जियाले नेपालमा रहेका तिब्बती शरणार्थी शिविर भ्रमण गरेको प्रसङ्गलाई उठाउँदै ओलीले एक चीन नीतिमा सरकारको धारणा के हो भन्दै प्रश्न गरेका थिए। श्रेष्ठ निकट नेताहरूले एमाले अध्यक्ष ओलीसँगको भेटलाई वाम गठबन्धनसँग भन्दा देशमाथि बढ्दै गएको भूराजनीतिक दबावको कारण भएको बताएका छन्। त्यस्तै 28 जेठमा एमाले उपमहासचिव प्रदीप कुमार गेवाली र माओवादी केन्द्रका नेता वर्षमान पुनबीच खुमलटारमा भेटवार्ता भएको थियो। माओवादी केन्द्रका अध्यक्ष दाहालको निवास खुमलटारमा छ भने नेता पुन पनि त्यही स्थानमा बस्छन्। एमाले नेता गेवाली र माओवादी केन्द्रका नेता पुनबीच निजी निवासमा नभई खुमलटारमा रहेको एक निजी स्थानमा भेटवार्ता भएको थियो। दुई नेताबीचको भेटघाट पनि वाम गठबन्धनकै विषयमा केन्द्रित रहेको स्रोतले बताएको छ। एमाले र माओवादी केन्द्रका नेताबीच वाम गठबन्धनका विषयमा अनौपचारिक हिसाबमा छलफल चल्दै गर्दा युवा वाम बहस समूहले वामपन्थी एकताको लागि अभिनय सुरु गर्दैछन्। एमाले स्थायी समिति सदस्य घनश्याम भूषाल प्रमुख वक्ता रहने कार्यक्रम 1 असारमा काठमाडौँमा आयोजना गर्ने तयारी भएको छ। दर्शक महानुभाव, त्यसैगरी नेपालको आगामी आर्थिक वर्षको बजेटमा अनाधिकृत व्यक्तिबाट छेडछाड गराएको सार्वजनिक भएपछि अर्थमन्त्री जनार्दन शर्मा विवादमा तानिएका छन्। उनी विवादमा तानिएसँगै राजीनामाको तयारी गरेको उनी निकट स्रोतले दावी गरेको छ। आजको अन्नपूर्ण पोस्टमा उनले बजेटमा अनाधिकृत व्यक्तिबाट छेडछाड गराएको विषय सार्वजनिक भएको थियो। यो समाचार प्रकाशन भएपछि उनी नैतिक सङ्कटमा परेका हुन्। बजेट आउनु अघिल्लो रात उनले पूर्व नासुलाई बोलाएर करको दरमा हेरफेर गराएको बाहिर आएपछि उनलाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बोलाएर स्पष्टीकरण समेत सोधेका थिए। प्रचण्डले पनि शर्मालाई राजीनामा दिनु उपयुक्त हुने सल्लाह दिएका छन्। यस विषयमा प्रधानमन्त्री शेरबहादुर देउवासँग प्रचण्डले छलफल गर्ने तयारी भएको छ। बालुवाटार स्रोतका अनुसार यो विषय बाहिर आएपछि प्रधानमन्त्री देउवाले पनि शर्मालाई राजीनामा दिनु उपयुक्त हुने सल्लाह दिनेछन्।
दर्शक महानुभाव, त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद डा भीमबहादुर रावलले प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमण बारेमा संसदलाई जानकारी दिनुपर्ने बताएका छन्। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा परराष्ट्र नीतिबारे बोल्दै भीम रावलले प्रधानमन्त्रीको अमेरिका भ्रमणको तयारीबारे संसदलाई जानकारी गराउन समेत माग गरेका हुन्। नेपालको असंलग्न र स्वतन्त्र परराष्ट्र नीतिलाई वर्तमान गठबन्धन सरकारका गतिविधिहरूले त्यो नीति र मान्यतालाई उल्लङ्घन गरेको आरोप लगाएका छन्। नेपाल भ्रमणमा रहेका अमेरिकी जनरलले नेपाली सेना भरपर्दो स्थलगत सेना भनेको प्रति आपत्ति जनाएका छन्। उनले भने, नेपालको परराष्ट्र नीतिलाई असंलग्न र स्वतन्त्र बनाउने भनेर जो खेल खेलेका थियौँ, तर त्यो अहिले सरकारका गतिविधिहरूले त्यो नीति र मान्यतालाई उल्लङ्घन गरेको देखिन थालेको छ। नेपाल भ्रमणमा रहेका अमेरिकी जनरलले नेपाली सेना भरपर्दो स्थलगत सेना भनेको सुने के भनेको हो? यो कसको भरपर्दो स्थलगत सेना भन्न खोजेको? स्थल सेनाको ग्रुपमा काम गर भन्न खोजेको हो? यसले के आशंका उत्पन्न गरेको उनको भनाइ छ। अमेरिकी जनरलले स्थल सेना भरपर्दो भन्नु स्थल समूहमा काम गर अथवा अमेरिकाले सञ्चालन गरेको राज्य साझेदारी कार्यक्रमको अङ्ग भएको हो कि भन्ने खोजेको उत्पन्न शङ्का आत्मन भएको बताएका छन्। अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा प्रधानमन्त्री सहित परराष्ट्र मन्त्री पनि छलफलको लागि आउनुपर्ने माग राखेका छन्।